हेलो, नमस्ते अनि सवादी खाप। Welcome back to my YouTube channel. It's your boy Nepali Tito. आज चाहिँ हामी घुम्न आएको छौँ ब्याङ्कक एरियामा हाम्रो गुरु भन्तेसँग। आज चाहिँ उहाँले बोलेको थाइल्यान्डको इतिहासको बारेहरूमा म भिडियो खिचेर अपलोड गर्नेवाला छौँ। म धेरै बोल्दिनँ गाइस, हेर्नुहोला।
बनाइएको छ। यो सिँगै खड्याएको ढुङ्गा। बुद्धको पाउ भनेर कसरी चिन्ने भन्ने बारेमा यो चक्रले बताउँछ। बुद्धको पाउमा हुन्छ यो यस्तो चक्र, ब्रह्माजीको कहाँ निधारमा हुन्छ र यस्तो चक्र, अनि विष्णु देवताकोमा कहाँ चाहिँ हुन्छ र यस्तो चक्र? बुद्धको चाहिँ पाइताला मुनि। बुद्धगयामा ब्राह्मणहरूसँग विवाद भएको थियो। उनीहरूले पूजा गर्दै थिए विष्णु पाद भनेर। काठमाडौँबाट गएका बुद्धाचार्यले यो बुद्ध पाद हो, हामी यही पूजा गर्न आएको हो भन्दा उनीहरूले खिसी गरे। तिमीहरूलाई विश्वास लाग्दैन, ल सुन भनेर श्लोक पढेर सुनाएछ। बुद्धको पामा हुन्छ चक्र, ब्रह्माको निधारमा, विष्णुको कानमा छ भने यो फलानु शास्त्रको श्लोक हो भनेपछि उनीहरूले पनि पढेको रहेछ, याद आयो, हो तपाईँले सही भन्नुभयो भनेर माने। त्यस बेलादेखि बुद्ध गया भनेको बुद्धको ठाउँ हो भनेर सुरु भएको हो सुरुवात, नत्र मान्छेले बिर्सिसकेको हो। र यहाँ 7 दिनमा पूजा गरिने बुद्ध भगवानको मूर्तिहरू, नवग्रह शान्त गर्ने हिसाबले। नवग्रह शान्त गर्ने भनेको थाहा छ? नौवटा ग्रह शान्त गर्ने बुद्ध मूर्तिहरू। कहाँको होला?
ल।
चिन्न सकेन। चिन्न सकेन?
सकेन।
नेपालको त होइन?
नेपालमा नि देख्छ।
यो इन्डोनेसियाको बुद्ध मूर्ति हो। यहाँको पाँचौँ राजा इन्डोनेसिया भ्रमणमा जाँदा त्यहाँको सरकारले चढाएको, अनि राजाले यहाँ राखेर स्थापना गरेको।
ल, यो चाहिँ इन्डोनेसियाको भगवान बुद्ध।
बोरोबुदुर भन्ने सुनिन्छ नि, ठुलो चैत्य।
इन्डोनेसिया।
इन्डोनेसियाको। ल, भन्तेजीको पछि पछि हिँडौँ फेरि। ल, यो भगवान बुद्धको मूर्ति चाहिँ कहाँको भन्तेज्यूको क्वेसन। ल, तपाईँहरू अलि नजिक गएर हेर्नु।
हेर्नुहोस् न अलिकति।
ल, ल, कहाँको मूर्ति होला त यो? लेखाएको छैन। गेस गर्नु न। ल, आउनुहोस्, हेरिसक्नुभयो, आउनुहोस्। ल, एन्सर दिनु त। ल, कहाँको जस्तो लाग्यो? ठिक भए नि हुन्छ, नभए नि हुन्छ। माथि पनि हल्का हेर्नुहोस् न, माथि पनि।
थाइल्यान्डमा थाई जातिहरूले राज्य गर्न थालेको 900 वर्ष जति भयो भन्ने बताएँ नि। तर त्योभन्दा पहिले नै राज्य स्थापना भइसकेको ठाउँ हो यो। त्यस बेलामा मोन खमेरहरू राज्य गर्दथे। त्यस बेलाको राजधानी द्वारावती भन्ने ठाउँमा थियो। द्वारावतीको ढङ्गले बनेको यो मूर्ति हो। यसो भएपछि लगभग कमसे कम 1000 वर्ष पुरानो बुद्ध मूर्ति। अब राजा बस्ने ठाउँ भएर जहाँ जहाँबाट पायो ल्याएर थाप्नु। सानोतिनो मान्छे त लानु पाउने।
1000 वर्ष पुरानो मूर्ति यहाँ। भाग्यमानी हो नि, धेरै भाग्यमानी। यसरी इतिहास भन्ने तपाईँहरूलाई त गाइड किनेर ल्याउनुपर्छ भन्दै चाहिँ यहाँ तपाईँहरूलाई फ्रीमा यहाँ यस्तो मजाले बुझाइदिनु भएको छ। अनि भाग्यमानी हो नि त अनि तपाईँहरू।
यो सबभन्दा अगाडि मूर्ति देख्छौँ, चौथो राजाको मूर्ति हो यो। यो अगाडि
यहाँ छ नि, यहाँ बुवा।
चौथो राजाको पहिरन हेर्नुहोस् त, धोती लगाउनु भएको छ। पुरानो जमानामा यहाँका मान्छेहरू धोती लगाउँथे।
गर्मी।
धोती लगाएको मूर्ति हो यो। चौथो राजा 27 वर्षसम्म भिक्षु भएर बसेको, त्यसपछि राजा बन्न गएको। यो विहार पुरानो हो उहाँभन्दा। यो विहारमा बसेर चलाउनु भयो। अनि उहाँलाई पछि बैरी विनाश भन्ने मूर्ति एउटा किसानले दान गर्न लगायो, खेत जोत्दाखेरि भेटिएको मूर्ति अब ठुलो ठुलो हो, ठुलोलाई चढाउँछु भनेर ल्याएर भिक्षु भई बसेको बेलामा दान गरे। अनि राजाले आफ्नो दाजु तेस्रो राजालाई दान गर्न लगेको यो मूर्ति एउटा हजुरलाई चढाउन ल्याएका छौँ भनेर। यो मूर्ति चढाएपछि, मूर्ति ग्रहण गरेपछि तेस्रो राजालाई जुन चिन्ता लागिरहेको थियो, के हुन्छ कस्तो हुन्छ, शत्रु पो लाग्ने हो कि आदि कल्पना भइरहेको थियो, त्यो सबै शान्त हुनु। त्यसो हुँदा तेस्रो राजाले सो बुद्ध मूर्तिलाई बैरी विनाश शत्रु विनाश भगवान भनेर नाम राख्नुभयो। अनि
बैरी विनाश, शत्रु शत्रु विनाश, शत्रु।
विनाश, शत्रु विनाश। सो मूर्ति यहाँ पछा छन्, हामी दर्शन गर्छौँ। अनि यसैको कपी गरेर बनाएर रौतहटमा गोलमा राजा बुद्ध विहारमा स्थापना गरियो।
अस्ति लानु। ओहो
नेपाल।
हजुर, नेपालमा नि स्थापना गर्नु भन्तेजीहरूले। भन्जीको पछाडि जानु। हजुर हजुर, माथि जानुहोस् भन्जीको पछि पछि। ल अहिले चाहिँ हामी चैत्यमाथि चढ्दैछौँ भन्तेजीको पछि पछि। यो भिडियो चाहिँ धेरै नै लामो हुनेवाला छ भन्तेजीको इतिहासको है। ल कसैलाई थाइल्यान्डको इतिहास, बिहारको इतिहासको बारेमा बुझ्न मन छ भने यो भिडियो हेर्न सक्नुहुन्छ। ल अलि तातो छ, हामी हिँडौँ।
ध्यान दिएर हेर्नुहोस् त, हामी कहाँतिरकै जस्तो छ कि छैन? बुद्ध मूर्ति हामी कहाँ जस्तै छ। यसले भन्छ यो पनि धेरै पुरानो, अहिलेको थाई शैली बन्नुभन्दा अगाडि हो।
यो चाहिँ थाइल्यान्डको राजाहरू भिक्षु भयो भने यहाँ यो घरमा चाहिँ बस्ने रे हाम्रो भन्तेज्यूले भन्नुभएको है त। यो बिहारको बारेमा भन्तेज्यूलाई धेरै कुरा थाहा छ, किनभने भन्तेज्यू यही बिहारमा बस्नुहुन्छ। यो चाहिँ बुद्धिस्ट युनिभर्सिटी, हाम्रो भन्तेज्यू यही युनिभर्सिटीमा पढ्नु भएको।
उता हो
यो बिल्डिङ,
पढ्नुपर्छ, यत्तिका धेरै पढाइ भइरहेको हुन्छ। यहाँ भिक्षु भएकाहरू चुप लागेर बस्नु पाउँदैन, पढ्नु लेख्नु सिक्नु क्रियाकलाप गर्नुपर्छ।
फुर्सद कहाँ पाउनु, फुर्सदै पाउनु।
24 घन्टामा समय बाँड्ने प्रथम व्यक्ति भिक्षु हुनुहुन्थ्यो, चौथो राजा मङ्कुट भनिन्छ उनको नाम। किङ मङ्कुटले यो ग्रह नक्षत्र राम्रोसँग अध्ययन गरेर समयलाई 24 घन्टामा बाँडेर यो देशकोलाई आधार मानेर सूर्य उदाउँछ भनेर चलाएका थिए। पछि अङ्ग्रेजले 2, 4, 10, 15 वर्षपछि उनीहरूले आफ्नो ठाउँमा चलाएपछि यताको क्यान्सल हुनुभयो। तर हिस्ट्रीमा थाइल्यान्ड देश पहिलो हो।
थाइल्यान्ड पहिला रहेछ।
यो समय चलाउने त स्थापना गरिएको बिहार पनि छ। राजाले त्यहाँ बसेर अध्ययन गरिराख्ने।
यो चाहिँ म्युजियम, हामी अहिले म्युजियममा आएको छौँ।
उहाँले लिपि पनि बनाउनु भएको थियो।
लिपि।
लिपि त्यति लोकप्रिय चाहिँ भएन, तर उहाँले लिपि बनाएर चलाउनु भएको थियो। यो लिपिको फाइदा के हुन्छ भने लेख्न सजिलो, ठाउँ बचत हुने, लेख्न पनि सजिलो भनेपछि लागत कम लाग्ने भयो, किफायती होला भनेर बनाएको, तर पपुलर चाहिँ भएन।
यो पुरानो लिपि।
लेख्ने किताबहरू, टाइप गरेका किताबहरू।
अहिले चाहिँ हामी राजाकै बिहार आएको छौँ। कति आम्दानी होला एक दिनमा, कतिजना जति आउँछ होला भन्छु यहाँ? एकजनाको 500। हामी अहिले 500 तिरेर आएको। अहिले भन्ज्यूले दिनुभएको छ, अहिले भन्ज्यूलाई म पैसा दिनुपर्छ।
नेपाली 500 भनेपछि 15, 1800, 2000 नेपाली यति छिर्नलाई, यहाँ छिर्नलाई।
यो बनाएर भगवान्लाई चढाइराखेको सुनका गहना हो नि। अब भन्नुहोस् त, कुन चाहिँ ऋतु पोसाक कुन ऋतुमा होला?
कुन चाहिँ कपडा यहाँ लगाएको छ नि तिन थरीको, कुन चाहिँ कपडा कुन चाहिँ ऋतुमा लाउने
ऋतुमा होला?
यो चाहिँ जाडो महिनामा होला।
हो र बाजे?
होइन,
जाडो महिनामा चाहिँ यो होला, जाडो महिनामा ठिक्ककोमा यो, अनि
गर्मीमा यो।
उताबाट लिँदाखेरि गर्मी, वर्षा, जाडो।
जाडो, वर्षा,
गर्मी।
यस्तै हो नि लुगा लगाउने तरिका होइन? जाडोमा अलिकति हामी चाहिँ छोपेर लगाउँछौँ, बर्खामा अलिकति चाहिँ मध्यम किसिमले लगाउँछौँ, अनि गर्मीमा अलिक खुल्लै राखेर लुगा लगाउँछौँ। भगवान्लाई पनि यस्तै किसिमले लगाइदिन्छ।
बुझ्नुभयो नि?
यो पन्नाको मूर्ति हो, संसारमा अद्वितीय, अन्त कतै पनि यति ठुलो पन्ना छैन। अनि यहाँको राजाले पाएकोले अब राजा धर्मात्मा, बुद्ध धर्म मान्ने, अब यो के गर्ने त, बुद्ध भगवानको मूर्ति बनाउँछौँ भनेर बनाएर पूजा गरेर राखेको। जुन राजासँग यो मूर्ति हुन्छ, जो व्यक्तिसँग यो मूर्ति हुन्छ उही थाई देशको राजा हो। त्यसो हुनाले यो पाउनलाई उनीहरू दाजुभाइमा घमासान लडाइँ पनि हुने गर्छ। किन? जसले यो पायो उही राजा हुन्छ।
राजा राजा बुझ्नु भएन बाजे?
यो ट्रफी जस्तो हो, जित्ने वस्तु जस्तो हो। प्रतियोगिता गरेर जसले पाउँछ जित्छ, उसले पाउँछ भने जस्तै जसले यो पाउँछ उसले जित्छ।
फुटबलको वर्ल्ड कपमा पाइन्छ नि सिल, त्यस्तै हो यो।
त्यसो हुँदा कुनै समयमा उत्तरी राजाले जितेर त्यहाँ स्थापना गरेको थियो, कुनै समयमा लाओसको राजाले जितेर राखेको थियो, कुनै समयमा अयोध्याको राजाले जितेर राखेको थियो। अहिले चाहिँ ब्याङ्ककको राजा, यानि ब्याङ्ककलाई राजधानी बनाएर बसेको राजाको
माता माता।
शासनमा छ। एउटा भयो। अर्को जतिजना राजा हुन्छ त्यतिवटा मूर्ति बनाएर यहाँ चढाउने चलन छ। एउटा राजाको राज्याभिषेक भयो, एउटा बुद्ध मूर्ति यहाँ थप्ने हो यो मन्दिरमा, भित्र देख्नुहुनेछ।
ल भित्र छ। यो चाहिँ अहिले फोटोमा मात्र, अब रियलमै हामी देख्नेवाला छौँ।
जुन नयाँ राजा भयो कि नयाँ मूर्ति थप्नुपर्छ, यहाँ चलन छ। ल है त, अहिलेलाई यति। तपाईँहरूलाई मनपर्छ भने लिएर राजाको, तेस्रो राजाको आदेश अनुसार भवन चाव राजकुमार लडाइँ गर्न तयार भएर आएका। अब भगवानको आशीर्वाद लिएर गयो भने अवश्य विजय हुन्छ भनेर खोज्दै कुन भगवान कहाँ जानु, आशीर्वाद माग्नु राम्रो होला भन्ने सोच्दै बिहारमा आउँदा यो मन्दिरको भगवान्लाई लगेर म यो काममा जान लागेकोमा सफल होस् भन्ने आशीर्वाद पाऊँ भनेर प्रार्थना गरेर गएको रहेछ। जस्तो इच्छा गरेर गएको हो त्यसरी नै सफल भएर जितेर विद्रोहीलाई चाहिँ दबाएर आएपछि राजाबाट मान सम्मान ठुलो प्रतिष्ठा पाएछ। अनि पछि गएर वाट भवन बनाउनु गएको। एक हिसाबले यो चाहिँ वाट भवनको बाउ भनौँ पुरानो हो नि त यो। भवन चावले वाट भवन बनाएको। त्यो वाट भवन हुनुभन्दा पहिले, बन्नुभन्दा पहिले यहाँ आउनेहरू पूजापाठ गर्ने, ध्यान गर्ने, धर्म कर्म गर्ने, प्रार्थना गर्ने, अनि उहाँहरूलाई सबै इच्छित आशिकाहरू पुरा गरिदिने भगवान् यहाँ हुनुहुन्छ। थाइल्यान्डमा यस्तै मृतकहरूको लागि सद्गति गरिदिने, लडाइँ भिडाइमा विजय गराइदिने, पढाइ लेखाइ गराइदिने, मान सम्मान प्रतिष्ठा बढाइदिने सबै काम बुद्ध भगवान्ले गर्नुहुन्छ। त्यसैले बुद्ध मार्गी धेरै भएको एउटा मात्र काम गरेर त कहाँ पुग्छ? नेपालमा पनि कहाँ एउटा मात्र कामको आम्दानीले पुग्नु, सबै काम जान्यो भने धेरै आम्दानी हुन्छ। त्यस्तै हो नि त।
हजुर।
बुद्ध भगवान्ले सबै काम गर्नुपर्छ। मतलब बुद्ध मार्गीहरूले बुद्ध धर्म भनेको किताबको ज्ञान पढ्ने मात्र भनेर सोच्नु ठिक होइन। मान्छेलाई चाहिने सबै थरीको कुरा दिन सक्नुपर्छ, मन सन्तोष गर्न सक्नुपर्छ। यहाँ थाइल्यान्डमा बसेर पढेपछि त्यसको अभ्यास हुन्छ, तालिम हुन्छ। नेपालमा मात्र बसिराख्यो भने टुक्रा टाक्री टुक्रा टाक्री मात्र ज्ञान हुन्छ, त्यो जोड्न पाउँदैन, जोडिन पाउँदैन। अनि नजोडिएपछि, ठिकसँग नजोडिएपछि के हुन्छ? चुट्टिन्छ होइन। अब धेरै राम्रोसँग जोडिएको भयो भने त्यो एक आपसमा जेलिएर चाहिँ बलियो बन्छ। अनि बिस्केट जात्राको भैरवनाथ रथ पनि तान्न सकिन्छ, मच्छिन्द्रनाथको रथ पनि तान्न सकिन्छ, अरू अरू गह्रौँ गह्रौँ चिजहरू पनि डोरीले बाँधेर जहाँ पुर्याउनु पर्ने त्यहाँ पुर्याउन सकिन्छ। त्यस्तै नै हाम्रो सामाजिक सम्बन्ध पनि आपसमा जोरसित, बलियोसित, दह्रोसित गाँसिएको छ भनेदेखि त्यो समाज परम्परा निरन्तर रहन्छ। बुद्ध समाजलाई पनि त्यसरी नै हामीले बलियो बनाउनुपर्छ। एउटा मात्र माध्यमले पुग्दैन। के के माध्यम भयो? पुर्खा पूजाको माध्यम। के के माध्यम भयो? विजय आदि माध्यम। के के माध्यम भयो? सामाजिक मान प्रतिष्ठा विधि व्यवहारको माध्यम। के के माध्यम भयो? शिक्षा, दीक्षा, तालिम आदि। यस्ता धेरै कामहरू धर्म अन्तर्गत गर्न सक्यो भने हाम्रो समाज पछिसम्म बलियो भएर रहन्छ। ल, उहाँहरू त वापा हुनुहुन्छ नि, होइन?
उहाँ चाहिँ हो, म त
तर तपाईँको पाइन्ट वापाकै हो नि।